नमस्कार दर्शकहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र राजनीतिक विश्लेषक पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार। हजुर आरामै हुनुहुन्छ हजुर है?
धन्यवाद। ठिक छ, ठिक छ।
अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि पनि वाक्का दिक्क लाग्ला हजुरलाई, के लाग्दैछ हजुर?
होइन होइन, कहिलेकाहीँ रमाइलो पनि लाग्छ।
हजुर।
अनि हामीलाई बोल्नको लागि मसालाहरू उपलब्ध गराइदिनु भएको छ उहाँहरूले।
अह
होइन, उहाँको चाहिँ नि मलाई पनि बडा अनौठो तरिका छ कि उहाँको स्वभाव अनौठो छ, कार्य गर्ने तरिका अनौठो छ, होइन।
हजुर हजुर अह अह
उहाँको जे होस् अलिक खरो अभिव्यक्ति दिनुहुन्छ, होइन।
दिनुहुन्छ। अह
मलाई त एक किसिमले राम्रै लाग्छ, यस्तै खरो व्यक्ति चाहिँ नि राजनीतिमा हुनुपर्छ कि।
अह हजुर काम छैन।
लप्पन छप्पनबाट काम छैन। हेर्नुहोस्, हिजो लप्पन छप्पन धेरै देखियो, होइन।
अह अह
एउटा चाहिँ नि इमान्दारिता उहाँको ठुलो चाहिँ नि उ लाग्यो कि मलाई स्ट्रेन्थ भनेको उहाँको ठुलो चाहिँ नि इमान्दारिता मैले देखिरहेको छु।
स्ट्यान्ड हजुर हजुर इमान्दारिता। अह अह मिडियम हजुर
हेर्नुहोस् आजको मितिमा है। अब भोलि त सत्तामा गएपछि सबै बरालिएका छन्, होइन।
छन्।
उहाँमा त्यस्तो चाहिँ नि मैले सम्भावना देख्दिनँ, हेर्नुहोस्, होइन।
अह हजुर
अब यदि आउनुभयो भने निर्णायक चाहिँ नि पोजिसनमा बस्ने गरेर आउनुभयो भने उहाँले चाहिँ नि राम्रै विकास निर्माणको काममा उहाँले चाहिँ नि दह्रो हस्तक्षेप चाहिँ नि गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर अह
र टिकट चाहिँ नि वितरणमा पनि आजको मितिसम्म पनि केही चाहिँ नि विवादहरू देखिया छैन है।
देखिएको छैन छैन।
अब आन्तरिक मलाई त थाहा छैन है, तर बाहिर आउँछ नि न्युजमा, होइन।
अह ओ हो हजुर
केही टिकट चाहिँ नि वितरणमा पनि विवाद चाहिँ नि त्यस्तो नातावाद यो ऊ यताउता त सुनिया छैन मैले है।
अह छैन छैन।
सुने भने त म पनि बोल्थेँ, होइन, छैन।
हजुर हजुर
जे होस् यस्ता पात्रहरू चाहिँ नि नेपालको राजनीतिमा आउनुपर्छ।
अह
अनि पुरानालाई विस्थापित गर्ने भनेको यस्तै पात्रहरूले हो कि छदम पात्रहरूले चाहिँ नि होइन।
अह अह हजुर
दोहोरो तेह्रो चरित्र बोकेर हिँड्ने चाहिँ नि पात्रहरूले चाहिँ नि के अरे को तुलनामा मैले चाहिँ नि हर्क साम्पाङजीलाई आजको मितिसम्म पनि एकदम नेपालको राजनीतिमा उचित पात्रको रूपमा मैले देखेको छु।
अह तुलनामा सम्म। अह भनेपछि उहाँको त अब विवादको कुरा गर्ने हो भनेदेखि समानुपातिमा पनि सबै पार्टीको लगभग विवादै आयो, विवादै विवाद भयो।
हो, एकदम एकदम।
कतिपयले त नामसम्म फिर्ता लिनुपर्ने अवस्थासम्म भयो।
कस्तो हो, तपाईँले ठिक भन्नुभयो।
हजुर
कस्तो व्यक्तिको नाम आयो भन्दाखेरि तपाईँ कुनै कार्यक्रममा जानुभएको छ वा तपाईँको बारेमा केही कुरो उठ्यो भने त्यसलाई चाहिँ समाचार बनाउने पात्रहरू जुन छ नि, समाचार बनाउने अथवा उहाँकै त्यो नेताजीहरूकै उहाँहरूकै वरिपरि क्यामेरा बोकेर हिँड्नेको अधिकांशको नाम मात्रै देखाएको छु मैले समानुपातिकमा।
अह उठ्यो। अह छन् हजुर अह आयो। अह समानुपातिमा हो।
छैन नि त, तपाईँले पनि हेर्नुभयो होला, उहाँले त गल्ती नै स्वीकार्नुभयो नि त, आफ्नो गलत भएको, हाम्रो समानुपातिक चयनमा गल्ती भएकै हो।
अह हो हो भएको भनेर। अह भएकै हो।
खोइ त विद्वान व्यक्तिहरू एकाध हुनु भनेको त कुनै चाहिँ नि ऊ होइन, नौलो होइन, तर चाहिँ नि बहुमत चाहिँ नि समानुपातिकको होइन, नोमिनेसनमा परेकाहरू त अलिकति विभिन्न फिल्डका दक्षता होइन हिजोका दिनमा देखाएका व्यक्ति पो चाहिँ नि हुनुपर्छ।
अँ अह अह होइन हजुर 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 बेलुका अँ अँ परे
कलाकार, गायक, गायन क्षेत्रका, यो क्षेत्रका, ऊ क्षेत्रका होइन राख्नुपर्छ।
अँ अँ
कलाकारहरू राजनीतिमा नआउने भने होइन, तर पात्र चयनमा चाहिँ नि सतर्कता अपना जस्तो मलाई लागेन।
होइन। अँ
हेर्नुहोस्,
अब कतिपय कुरोहरू यो पनि भनिराखेका छन्, कोही कलाकार छन्, कोही के छन्, अलिकति भाइरलको नाममा, अलिकति चर्चा बटुलेको नाममा, ताकि उनीहरूसँग एउटा राजनीतिक नलेज भनेकै केही छैन, त्यस्ता त्यस्ता व्यक्तिहरू अलिकति चर्चा बटुलेको बेला र अलिकति चर्चा केही व्यक्तिहरू चिनेको भरमै उहाँहरूलाई समानुपातिमा राखियो भन्ने आयो।
त्यो छैन, के पनि छैन। हो, छ
अब हर्क साम्पाङकोमा उहाँलाई समानुपाती जब निर्वाचन आयोगले सूची सार्वजनिक गरेन त्यति बेलासम्म उहाँले सूची पनि सार्वजनिक गर्नु भएन, किन गरेन किन गरेन भनेर धेरै विवाद पनि आयो।
हजुर,
तर पछि गरिसकेपछि पनि केही विवाद पनि आएन फेरि।
आएन, के पनि आएन। मैले भने नि तपाईँलाई, उहाँको समानुपातिकको व्यक्ति चयनमा पनि विवाद आएको छैन।
हजुर हजुर
खरो हिसाबले बोल्नुहुन्छ, प्रष्ट धारणा राख्नुहुन्छ।
अँ
यस्तै धारणा चाहिँ नि उहाँ सत्तामा आउनुभयो भने पनि होस्, होइन।
होस्। अँ
अहिले त राम्रो, मैले त पकड उहाँले यस्तो राम्रो बनाउँदै जानु भएको छ। हेर्नु होला, यो ठुला दलहरूलाई चाहिँ नि ठुलो घाटा हुने मैले देखेको छु अहिले।
ए हर्क साम्पाङबाट।
हो, उहाँबाट हो त।
अह
हेर्नुहोस् न, उहाँले राम्रै मत चाहिँ नि काट्नुहुन्छ भने हेर्नु होला तपाईँले।
हजुर
सबैलाई चिन्ता छ अहिले, जतिसुकै अभिव्यक्ति दिएर हिँड्नुहोस् न सिनियरहरू, सिनियर भन्नाले ठुला पार्टीका, पुराना पार्टीका नेताहरू केही छैन, तिनीहरू आउँछन् हराउँछन्, के अरे पानीका फोका हुन्, भोलि अहिले एकछिनमै के अरे देखिने हो, एकछिनमै हराउँछन्।
अँ अँ नेताहरू। अँ
जसरी टिप्पणी गरिराख्नु भएको छ नि, उहाँहरूलाई फलामको चिउरा हुन्छ।
हजुर अँ ठुला दलहरूलाई, पुराना दलहरूलाई।
हेर्नु होला, सोचे जस्तो सिट नआउला, तर समानुपातिक को जुन छ नि, समानुपातिकको लागि चाहिँ मत राम्रैसँग चाहिँ उहाँहरूले ल्याउनुहुन्छ।
अँ हजुर मत।
प्रत्यक्षमा पनि जित्नुहुन्छ होला धेरैले।
अँ, धेरैले।
अब हर्कजीको त करिब करिब ग्यारेन्टी नै छ भन्ने सुन्छु म, तर उहाँले को को छान्नुहुन्छ पहिला त उम्मेदवारमा पनि भर पर्छ होइन, र उहाँहरूको प्रत्यक्षबाट पनि राम्रै आउला, तर त्योभन्दा पनि तपाईँको समानुपातिकमा धेरै राम्रो चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
अँ, हजुर हजुर, भर पर्ने कुरो। अँ, ए समानुपातिमा धेरै राम्रो आउँछ हर्क साम्पाङको।
हेर्नु न, उहाँ पूर्वाञ्चल त करिब करिब राम्रै पकड चाहिँ बनाइसक्नु भएको देख्छु।
अँ,
झापामा पनि उहाँले तपाईँले भन्नु पनि समीर भन्ने कलाई चाहिँ नि उम्मेदवारी बनाउनु भयो।
हजुर हजुर।
उहाँले उम्मेदवारी बनाउनु भएन भने पनि उहाँको मत चाहिँ त्यो झापाको मत चाहिँ नि कुनै पनि पार्टीलाई उहाँले समर्थन गर्नुभयो भने कुनै क्यान्डिडेटलाई, त्यो क्यान्डिडेटलाई ले चाहिँ नि जित्न सक्ने चाहिँ नि अवस्था देख्छु।
अँ,
हेर्नुहोस् म त।
अब मैले यहीँ राखेँ, हजुरले अब नेपाली प्रहरी सेवामा होइन धेरै लामो समय काम गर्नुभयो, अवकाश पनि हुनुभयो, यति ठुलो उच्च स्तरीय पदमा बसेर।
हजुर हजुर हजुर
अब यहाँ भनिन्छ जस्तै सुरक्षाकर्मीहरू कतिपय व्यक्तिहरू, अब यहाँहरूलाई त अब थाहा नै छ, अब कतिपय व्यक्तिहरू कतिपय अथवा त्यहाँनिर गल्ती गरेको छ छैन हरेक कुराहरू हेरेर नै साइकोलोजीबाटै पत्ता लगाइदिनुहुन्छ, त्यही अनुसारले नै पक्रिनुहुन्छ, कारवाही पनि गर्नुहुन्छ प्रायः जस्तो कुरा हरेक कुराहरू।
हजुर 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 हो
अब यस्तै कुरा अब ठ्याक्कै अहिले यहाँनिर गर्नुभयो हजुरले हर्क साम्पाङको त्यहाँ माहौल हेरेरै यहाँहरू जस्तै कारवाही कतिपय कुरा कारवाही गर्दाखेरि हुलिया हेरेर, उसको फेस हेरेर होइन, अथवा त्यहाँ माहौल हेरेर यो चाहिँ यस्तो गतिविधि हुँदैछ है, गतिविधि हुँदैछ है भनेर यहाँहरूले कारवाही गर्नुभएको अवस्था पनि धेरै नै छ।
हो
अझै पनि प्रायः त्यस्तो तरिकाले धेरै कारवाही हुन्छ, त्यो गरेर आउनुभएको, त्यति उच्च पदमा बसेर काम गरेर आउनुभएको व्यक्ति।
हो हजुर हो
अब अहिले यहाँनिर हर्क साम्पाङको माहौल हेरेर भनिदिनु भयो कि अब उसको समानुपातिमा धेरै राम्रो मत आउँछ।
हो।
हर्क साम्पाङले पनि उहाँले पनि विश्वस्तताको साथ भन्नुभएको छ राम्रो मत आउँछ भनेर। र अब धेरै विज्ञ व्यक्तिले पनि यही भनिराख्नु भएको छ, हजुरले पनि भनिदिनु भयो।
उहाँले एउटा कुरो के बोल्नुभयो राम्रो लाग्यो के मलाई, म धर्मको राजनीति गर्दिनँ र जातीयताको राजनीति गर्दिनँ।
हजुर, गर्दिनँ।
त्यो बोल्ने बित्तिकै उहाँ चाहिँ नि केन्द्रीय स्तरको चाहिँ नि नेता हुन सक्ने क्यारेक्टर चाहिँ नि उहाँमा देख्छु अब म।
अँ अँ अँ, हजुर हजुर हजुर,
जुन दुईटा कुरा, पहिला उहाँलाई जातीयताको होइन के के आन्दोलन सान्दोलन पनि भयो नि त्यहाँ होइन, उहाँको के के कुराहरू निकै चाहिँ नि आलोचना पनि भयो नि, त्यो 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 पार्टबाट उहाँ चाहिँ नि अलिक धेरै पछाडि हटेको जस्तो धर्मको राजनीति जातीयताको राजनीति म गर्दिनँ भन्नुभयो नि, त्यो धेरै राम्रो सन्देश चाहिँ नि उहाँले दिनुभएको।
भयो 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 भयो, हजुर। अँ अँ, राख्नु
किनभने राष्ट्रिय नेता भएपछि त सबैलाई चाहिँ समेट्न पर्छ नि होइन, कुनै एकको हुनु हुँदैन।
समेट्नु पऱ्यो पऱ्यो। अँ
एकको हुनु भयो भने कसैको पनि हुनुहुन्न, सबैको चाहिँ नि भयो भने त राम्रो हो नि होइन, एकको भयो भने कसैको पनि हुँदैन।
अँ, हुनुहुन्न, राम्रो भयो।
हेर्नुहोस्, त्यसले गर्दा त्यो चाहिँ नि अभिव्यक्ति मैले एक दुई दिन तिन दिन अगाडि उहाँले बोलेको सुनेको थिएँ होइन, राम्रो लाग्यो मलाई एकदम होइन।
अँ, हजुर,
अब नेसनल फिगर हुने हो भने तपाईँले दौडा अझ पूर्वाञ्चलमा त तपाईँको धेरै राम्रो बनिरहेको मैले देख्छु।
बनिरहेको छ।
तर एउटा कुरो के मलाई, मैले यति भनिरहँदा एउटा कुरो अर्को पनि मैले बोल्नै पर्छ कि जनमत धेरै देखेको बेला पनि चुनावमा त्यो जनमत ठ्याक्कै युटर्न गरेको पनि देख्छु मैले।
हजुर, अँ, हजुर,
हेर्नुहोस् है, देख्छु।
देखिएको छ। अँ अँ,
जस्तो यो कुरा मैले भन्नै पर्छ, बिहारकै कुरा गर्ने हो भने चुनावी रणनीति बनाउने व्यक्ति एउटा पीके नामको होइन, यहाँलाई पनि थाहा होला होइन, त्यो व्यक्ति चुनाव लड्नुभयो पश्चिम बङ्गालमा, दिल्ली इलेक्सनमा भाजपाको लागि पनि ठुलो चाहिँ नि चुनावी रणनीति बनाउने व्यक्ति हो अनि फेमस पनि रहेछ।
हजुर, हजुर, अँ, हजुर, व्यक्ति, हजुर,
म त यही चुनावमा चिने उहाँलाई।
अँ, हजुर,
उहाँ मैले हेर्थेँ कि ओहो यस्तो पनि हुन्छ, मानव सागर ओर्लिएको छ त्यो पीकेको लागि,
अनि लाग्यो, अनि
जमानत जब्त भयो।
अनि त्यो
हेर्नुहोस्, जस्तो बालेनजी मेयर उठ्दा एकजना पनि थिएन उहाँको साथमा।
अँ, थिएन थिएन। हर्क साम्पाङकै कुरा गरौँ न।
केशव स्थापितको त केशव केशव हुन्थ्यो नि होइन,
अँ, हजुर, अँ,
जित्दिनु भयो।
जितिदिनु भयो कुरा गरौँ, एक्लै हिँड्नुहुन्थ्यो उहाँ, माइक बोकेर।
हेर्नुहोस्, अब हर्कजीकै हेर्नु न एक्लै हो त। भनेपछि यो जुन जनमत काङ्ग्रेस, एमाले, हर्कजीको यो ऊ रासोपा जति देखिन्छ नि, त्यो चाहिँ नि मतदानको बेला मतपेटिकामा अनुमोदित भएर आउँछ कि आउन्न, ठुलो कुरो त्यो हो के
हजुर। अब अघि यहाँले भन्नुभयो जस्तै हर्क साम्पाङले भनेको दुइटै कुरा, म कुनै जातिको कुनै धर्मको होइन।
धर्मको।
अब उहाँले यो पनि भन्नुभएको छ, फेरि अहिले पछिल्लो समयमा त्यो क्लिप पनि भाइरल भइराखेको छ, यहाँले देख्नु भएको छ, सुन्नुभएको छ, फेरि मैले अवगत गराएँ। उहाँले भन्नुभएको छ खानाको लागि मान्छेले मात्रै होइन, जङ्गलमा हामीले हरेक फालफुल रोप्नुपर्छ ताकि त्यहाँनिर कुनै बाँदर अथवा कुनै त चरा मुसा सबैले खान पाओस्, ताकि मान्छेले मात्रै होइन, हामी मानव जातिले मात्रै होइन, सबैले खाना पाउनुपर्छ भन्ने उहाँको भनाइ अहिले धेरै भाइरल भइरहेको छ। हो, त्यो भएको भनेको हर्क साम्पाङ भनेको एउटा व्यक्तिको मात्रै नभएर एउटा जङ्गल अरे चरा झुरुङ्गी होइन, जनावरको सबैको उहाँलाई सबैलाई त उहाँले माया गर्नुहुन्छ भनेदेखि के व्यक्तिलाई चाहिँ त यो जाति त्यो जाति यो धर्म त्यो धर्म भन्नुहुन्छ होला त भनेर अहिले त्यो भाइरल भइराखेको छ अहिले त्यो क्लिपहरू।
सबैको गर्न हो गर्न पनि हुँदैन। सुरु सुरुका दिनमा उहाँ धेरै विवादमा पनि आउनुभयो होइन, अब अहिले धेरै कम भएको छ।
आउनुभयो। हजुर हजुर
उहाँले अहिले त अभिव्यक्ति नै दिएर हिँड्नुभयो, राम्रो हो त्यो राम्रो कुरा हो होइन।
हजुर हजुर अँ
अब पक्कै अब म बाहेक अरू कोही प्राइम मिनिस्टर नै हुँदैन त भनेरै हिँड्नु भएको छ। त्यो कन्फिडेन्स उहाँमा कहाँबाट आयो होइन?
हजुर
त्यसको लागि त बहुमत पनि सिद्ध गर्नुपर्छ। अहिले हुन सक्नु भएन भने छ त उहाँको एज छ, बाँकी छ।
हजुर अँ
उहाँले अहिले चाहिँ नि आधार क्षेत्र चाहिँ नि बनाउँदै हिँड्नुभयो भने अर्को पटकको चाहिँ नि निर्वाचनमा पनि त त्यो सम्भावना त चाहिँ नि देख्न सकिन्छ नि होइन?
हजुर सकिन्छ। हजुर हजुर
त्यसले गर्दा ठिक छ, हेर्दै जाउँ न। अब निर्वाचन त अब आउन अझै बाँकी नै छ, फेरि निर्वाचन 21मै होला नहोला त्यो पनि हेर्न बाँकी छ, बाँकी छ।
बाँकी छ। हजुर
निर्वाचन हो, मतदानमा केही भन्न चाहिँ नि सकिन्न।
सकिन्न।
बालेनजीलाई त अब अरूको त मलाई थाहा छैन, मैले त नोमिनेसन गर्न गएको दिन मात्रै बालेन शाह भन्ने व्यक्तिको मैले नाम सुने हो।
अँ अँ सुनिएको थिएन, पुरा त कसैलाई थाहै थिएन बालन शाह भन्ने।
त्योभन्दा अगाडि म त चिन्थेन, नाम पनि सुनेको थिएन। केशव स्थापितलाई त म काठमाडौँमा इन्सपेक्टर भएर जब जागिर सुरु गरेँ त्यही बेलादेखि नै केशव स्थापितलाई मैले चिन्थेँ।
अँ हजुर हजुर चिनिएको, किनकि चर्चित पात्र यहीँ जन्मिएको यहीँ हुर्किएको
अब चर्चित पात्र, यही हुर्केको, त्यस्तो व्यक्तिलाई त चाहिँ हराइदिनु हो, बालेन शाहले हराएको त हो नि होइन।
अनि बालन शाहले ओहो सकिन्न।
केही भन्न सकिन्न हेर्नु, निर्वाचन भन्न सकिन्न, तर आजको मितिसम्म भोलि हेरौँ न, निर्वाचनको गतिविधि बढोस् न, अनि टिप्पणी गर्न हामीलाई पनि सजिलो हुन्छ।
अँ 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 हजुर
तर आजको दिनसम्म हेर्दाखेरि उहाँहरूकै पल्ला चाहिँ नि नेकपा एमालेकै होइन, उहाँ क्यान्डिडेटकै पल्ला भारी जस्तो त मलाई लाग्छ।
अँ अँ हजुर
हेर्नुहोस् होइन, अब बालेनजी त्यत्तिकै केपी ओलीसँग लड्न भिड्न त जानु भएको छैन होला, पक्कै पनि योजना बनाएर रणनीति बनाएर त्यहाँको वस्तुस्थिति बुझेर होइन, मनोनयन के अरे उहाँले आफ्नो नाम घोषणा गर्नुभन्दा अगाडि त जब उहाँको चर्चा 5 को लागि भइरहेको थियो नि, त्यो बेला झापाका उहाँको पदाधिकारीहरूसँग पनि उहाँको भेटघाट भयो यहीँ काठमाडौँमा 1-2 राउन्ड हामीले सुनेको, न्युजमा सुने हो है।
छैन होला, छैन। अँ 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 भइरहेको थियो। अँ हो हजुर हजुर हो हो
त्यसले गर्दा उहाँहरूले पनि पक्कै पनि ब्रिफिङ गरेकै होला केही। कुनै नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, रासोपा उहाँहरूको के अरे पदाधिकारीहरूबाट चाहिँ सुन्ने होइन कि हामीले स्वतन्त्र चाहिँ टिप्पणी गर्ने व्यक्तिहरूले के भन्छन् त्यसलाई महत्त्व चाहिँ मैले दिन्छु कि, किनभने पार्टीको व्यक्तिले त पार्टीकै चाहिँ नि फेभरमा बोलिहाल्छ होइन।
अँ हजुर अँ अँ अँ
स्वतन्त्र व्यक्ति जो कुनै पार्टीमा छैनन् नि तिनीहरूले चाहिँ नि गर्ने विश्लेषण चाहिँ नि अलिकति अलि होला नै मैले पनि सुनेको छु, तपाईँले भनेको कुरामा मैले पनि सुनेको छु।
होइन, उहाँहरू गाउँ गाउँमा जानुभएको छ त त्यहाँका जनताहरूले चाहिँ त्यो भनिराख्नु भएको अवस्था छ। हजुर अँ
अब पुरानोलाई हेरौँ, यो पालि हेरौँ न नयाँलाई भन्छन्, त्यो त मैले पनि भनिरहेको छु नि।
अँ अँ भनिरहेको छ।
हामीले धेरै लामो समय त हेऱ्यौँ उहाँहरूलाई, के अरे पुरानोलाई, अब नयाँलाई हेरौँ न 5 वर्ष त मैले पनि भनिरहेको छु कि।
अँ भनिराखेको छ।
अनि उहाँहरूको चाहिँ क्षमता, उहाँहरूको भूमिका, उहाँहरूको विश्वसनीयता, उहाँको कमिटमेन्ट देखिन्छ नि, अनि होइन हेरौँ न भनेर त अब हामीले पनि, मेरो पनि सोच छ, सोच मैले त्यो बनाएको छु, हेर्दै जाउँ निर्वाचनसम्म के हुन्छ होइन।
अँ हजुर अँ सोध्छ।
हो, व्यक्तिहरूले अहिले अलिकति नयाँ फेस पनि हेर्न चाहिँ नि खोजिरहेछन् होइन, तर एउटा त्यहाँ जनमत माहौल चाहिँ नि के पनि बनाइरहेछन् भने एउटा छलफलको विषय के पनि बनाइरहेछन् भने केपी ओलीजीसँग त हामी त प्रत्यक्ष भेटघाट गर्न सक्छौँ जहिले पनि, उहाँको त आफ्नै घर थलो भएको ठाउँ हो, जहिले पनि उहाँलाई हामीले गुनासो जुन बेला पनि गर्न सक्छौँ, हाम्रो नेता हो।
अँ खोजिरहेछन्। हजुर सक्छौँ हो, राइट ठाउँ हो, सक्छौँ। अँ
उहाँले हामीलाई बाल्यकालदेखि वयस्क हुँदासम्म पनि उहाँले नामैले हामीलाई चाहिँ नि चिन्नुहुन्छ।
चिन्नुहुन्छ।
बालेनजी चाहिँ नि काठमाडौँको मतदातालाई त भेट नगर्ने, कोठाबाट बाहिर ननिस्कने, निस्किहाल्यो भने पनि के अरे कोठामा पनि नजिकका उहाँहरूका चाहिँ नि नजिककाहरूसँग घेरिएर बस्ने, बाहिर निस्क्यो कि मोटर चाहिँ नि भएतिर हुइकिएर गाडीभित्र छिरिहाल्ने, कसैसँग चाहिँ हात मिलाउने, वार्ता गर्ने, संवाद गर्ने त्यस्तो व्यक्ति त्यो पनि पाहुना उम्मेदवारको रूपमा आएर जितेर गयो भने त यो निर्वाचन क्षेत्रलाई त उहाँले चाहिँ नि हेर्दै चाहिँ हेर्नुहुन्न नि।
अँ ननिस्किने। अँ बस्ने, छिरिहाल्ने गर्ने। अँ आएर अँ अँ
काठमाडौँमै बसेर काठमाडौँकै मेयर भएको काठमाडौँको जनतालाई त नभेट्ने मान्छेले हामीसँग त दोहोरो संवादै हुन सक्दैन भनेर पनि त्यहाँ चाहिँ नि कुराकानी भइरहेको चाहिँ नि मैले पनि सुन्छु के।
नभेट्ने। अँ सक्दैन, भइराख्यो। अँ हजुर
जेसुकै भए तापनि अब अहिले नै मैले यही नै होला भनेर त भन्दिनँ, तर आजको मितिमा नेकपा एमालेकै क्यान्डिडेटको मैले देख्छु बाहुल्यता।
अँ
भोलि केशव स्थापितको जस्तो नियति त्यहाँ नहोला भन्न पनि सकिन्न, हेर्दै जाउँ।
अँ भन्न सकिन्।
विधान भनेको त कुनै पनि दलको सर्वोच्च निकाय हो नि होइन, विधानमै टेकेर त हो पार्टी अगाडि बढ्ने होइन।
हजुर हजुर। अँ हजुर।
विधानको आधारमा दल सम्बन्धी ऐन, निर्वाचन आयोगको पनि आफ्नै ऐन होला होइन, त्यो सबै हेरेर चाहिँ नि अब गगनजीको पक्षमा चाहिँ नि बहुमत सदस्य भएको भनेर निर्णय गर्यो होइन।
अँ एन होला। भएको गर्यो। हजुर।
अब एउटा भनौँ न एक किसिमले केही गर्छु भन्ने नै हो नि उहाँ त गगन थापा यसो हेर्दा होइन।
हो गगन थापा। हजुर
उहाँको बारेमा पनि धेरै कुराहरू टिका टिप्पणी हुन्छन्, तर पनि समग्रमा हेर्दाखेरि अलि राम्रै नेताको रूपमा चाहिँ नि उहाँले के अरे भूमिका खेलिरहेको जस्तो लाग्छ।
हजुर। अँ चिनिएको परिचित भएको भए। अँ हो।
आँटिलो पनि हो नेता, आफ्नो नेताको बारेमा त अहिले मात्रै होइन, उहाँले गलतलाई गलत सहीलाई सही भनेर त धेरै लामो समयदेखि विरोधमै बोल्नुहुन्थ्यो नि।
अँ सहीलाई सही। हजुर। अँ
जुन अन्य दलहरूमा नेपाली काङ्ग्रेसमा पनि त्यस्तो देखिँदैन नि। त्यसरी एउटा चाहिँ नि के अरे सहीलाई सही गलतलाई गलत भनेर नेताहरूलाई चाहिँ तपाईँको के अरे नेताहरूको विरुद्धमा बोल्ने धेरै कम नेता मध्ये उहाँ पनि हुनुहुन्छ होइन।
अँ देखिँदैन। अँ हजुर। बोल्ने। अँ
अब उहाँको काँधमा अहिले पार्टीको जिम्मेवारी गएको छ, फेरि अब आसन्न निर्वाचन पनि छ होइन।
अँ छ। अँ
त्यसले गर्दा हिजोको भन्दा आज चाहिँ नि त्यो पार्टीमा रहेका कार्यकर्ता, शुभेच्छक र बाहिरका नागरिकहरूले पनि अहिले नेपाली काङ्ग्रेसलाई चाहिँ नि हेर्ने दृष्टिकोण अलिकति परिवर्तन भए जस्तो मलाई लाग्छ।
अँ
मैले भन्न खोजेको के भन्दाखेरि काङ्ग्रेस के अरे गगन थापाजीले नेतृत्व गर्नुभयो भने पार्टी पनि पुनर्जीवित चाहिँ नि हुन्छ है।
अँ
जसरी बात लाग्ने गरेको थियो नि हिजो देउपाजीले प्रत्यक्ष नेतृत्व लिँदाखेरि काङ्ग्रेसलाई पनि नरुचाउने पङ्क्ति थियो नि त्यो ठुलो, त्यो पङ्क्ति पनि अब घरमै आफ्नो पुरानै घरमा फर्किने र नयाँ पनि जसले यो अहिलेको नयाँ नेतृत्वलाई चाहिँ हेरिरहेछ नि ती व्यक्तिहरूले पनि यो पार्टीलाई चाहिँ सपोर्ट गर्ने हो कि भन्ने एउटा जनमत चाहिँ नि बढेको जस्तो मलाई लाग्छ।
अँ अँ हजुर। थिए। अँ हजुर।
हेर्नुहोस्।
तर अब यहाँनिर निर्वाचन आयोगले अब उहाँहरूलाई आधिकारिकता दिइसकेपछि अब सर्वोच्चमा जाँदै हुनुहुन्छ।
हजुर
अब सर्वोच्चलाई चाहिँ के गर्ला? अब निर्वाचनले आयोगले गरेको निर्णयलाई सर्वोच्चले उल्टाइदियो भनेदेखि त अब निर्वाचन आयोगले किन चाहियो भन्ने पनि धेरै टिका टिप्पणी आइराखेको छ।
हजुर, होइन, यहाँ त निर्वाचन आयोग मात्रै होइन भने आज जुन अदालत जाँदै हुनुहुन्छ, मैले त आजको समाचार त हेर्न पाएको छैन, तर मैले सुनेअनुसार उहाँहरूले त निर्वाचन आयोगको पनि निर्णय मान्दिनँ र अदालतले पनि विपक्षमा निर्णय गर्यो भने आन्दोलन गर्ने भन्ने।
हुन पनि हो। हजुर हजुर हजुर। आन्दोलन गर्ने।
अब किन चाहियो यो संवैधानिक इन्स्टिट्युसन्सहरू उहाँहरूले नै बनाएको होइन भने, उहाँहरूले नै बनाएको नि, किन चाहियो त?
अँ अँ राइट। अँ हजुर। अँ चाहियो।
निर्वाचन आयोग किन चाहियो, के अरे सर्वोच्च किन चाहियो, अन्य संवैधानिक सबै चाहिँ नि डिजल्भ गरिदिउँ न, तलब खुवाएर चाहिँ किन राख्ने, उहाँहरूले नै बनाउनु भयो।
हजुर हजुर चाहियो। निकायहरू किन चाहियो? अँ अँ
अब एउटा कुरा के भन्दाखेरि नियम ऐन कानुनमाथि टेकेरै सबै हिँड्ने होला, नेताहरूलाई त्यो छुट त चाहिँ नि कहाँ छ र नियम विपरीत कानुन विपरीत काम गर्ने छुट त चाहिँ नि कानुनले दिएको छैन कसैलाई पनि।
हजुर। छैन। अँ छैन। अँ
अब उहाँहरू मान्दिनँ भन्नुभएको छ होइन।
अँ
अब सर्वोच्चको अब के आउँछ हेरौँ न, सर्वोच्चले पनि अब यही तिन चारवटा कानुनै चाहिँ नि हेरेर निर्णय गर्ने होला।
हजुर। हेरेर गर्ने।
सर्वोच्चको चाहिँ नि तपाईँको व्याख्या कुन हिसाबले आउँछ हेरौँ न, हेर्न बाँकी नै छ।
हजुर। अँ हेर्नै बाँकी छ अब। अब चुनावकै कुरा गरौँ। अब चुनाव आइसक्यो। अब सायद अब यो रेकर्ड गरिसक्दाखेरि बालेन शाहले राजीनामा पनि दिइसक्नुहुन्छ होला सायद। भनाइ छ 4 गते राजीनामा दिएर 5 गते पार्टी प्रवेश गर्ने, 6 गते अब नोमिनेसनमा जाने। अब धरानको हर्क साम्पाङले पनि अहिलेसम्म राजीनामा दिनुभएको छैन। अब चुनावको नोमिनेसन गर्नु पऱ्यो, नोमिनेसन गर्नुभन्दा अगाडि त राजीनामा दिनु पऱ्यो। अब के लाग्छ यहाँले, बालेन शाह धरानको हर्क साम्पाङले आज र भोलिभित्रमा राजीनामा दिनु होला या के गर्नु होला?
होइन,
चुनाव जाँदा राजीनामा त दिनै पऱ्यो।
मैले हर्क साम्पाङले कता बोलेको सुनेको थिएँ हिजो,
हजुर
पत्रकारले सोधेको प्रश्नको जवाफमा कहिले राजीनामा दिनुहुन्छ भन्दा म मनोनयन गर्नुभन्दा अगाडि राजीनामा दिन्छु भनेर हिजो मात्रै मैले सुने हो।
हजुर। अँ सुनेको। हजुर।
अब उहाँहरू तयारीका साथ चाहिँ नि पुरा door to door campaigning गर्दै हिँड्नु भएको छ होइन।
गर्दै हिँडिरहेको छ। हजुर।
अब दुईजना, अब एकजना आजै हो क्यारे राजीनामा दिएर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय प्रवेश गरेर विधिवत रूपमा चाहिँ त्यो पार्टी को चाहिँ नि होइन सदस्य हुने भनेर आज हो जस्तो लाग्छ मलाई, 4 गते।
अँ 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 राइट। हजुर। 4 गते लगभग यो रेकर्ड गरिसक्दाखेरि सायद उहाँले राजीनामा दिएर
अब हर्कजी पनि अब आजै दिने त होला, नभए भोलिसम्म त उहाँलाई पनि समय त छ नि, समय छ,
अँ समय छ, समय छ। भोलिसम्म, पर्सि अथवा पर्सि नोमिनेसन गर्नुभन्दा अगाडिसम्म
गर्नुभन्दा अगाडि पनि दिएर जान सक्नुहुन्छ नि।
सक्नुहुन्छ।
हजुर,
अबको चुनाव कस्तो होला त हजुर? अब हर्क साम्पाङ भन्नुहुन्छ अब मै प्रधानमन्त्री बन्ने, उहाँले केही दिन अगाडि मात्रै यहाँ काठमाडौँमा भएको राई समुदायबाट जुन यो अखाले गरेको कार्यक्रममा उहाँलाई पुरस्कृत गरिएको थियो, त्यहाँ आएर पनि उहाँले भन्नुभयो, त्यहाँनिर लगभग काठमाडौँ महानगरपालिकाको मेयर, धरान उपनगरपालिकाको मेयर र उपराष्ट्रपति पनि आउनुभएको थियो। लगभग उहाँहरूको एउटै स्टेजमा कार्यक्रममा त आउनुभयो, तर अगाडि पछाडि भयो। हर्क साम्पाङको आउन यहीँ नेपाल महेन्द्र पुलिस क्लबमा विघटनमा त्यहाँ भएको थियो।
कुन ठाउँमा? ए हजुर,
तर हर्क साम्पाङको आउनको लागि अलिक ढिलो भएकोले गर्दाखेरि हर्क साम्पाङभित्र पनि छिर्नु र बालेन शाह बाहिर पनि निस्किनु भयो। उहाँहरूको समय नै त्यस्तो भयो, भेट भएन, भेट भएन, भेट भएन।
भेट भएन उहाँहरूको।
अब त्यहीँ पनि उहाँले भन्नुभयो अबको प्रधानमन्त्री म नै हो, चुनाव पछाडिको प्रधानमन्त्री म नै हो। बालेन शाहलाई पनि अब वास्तविक प्रधानमन्त्री भनिसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अबको प्रधानमन्त्री को होला? अब हुन त अब जनताले चुन्ने होला।
होइन, पहिलो कुरो त हाम्रो संसदीय अभ्यास नै छ नि हाम्रो त, होइन?
हजुर।
संसदीय प्रणालीमा, पद्धतिमा बहुमत कै आधारमा सरकार बन्छ नि, होइन?
बन्छ। हजुर।
बहुमतको आधारमा उहाँले अब कसरी उहाँको पार्टीको बहुमत, उहाँले त उहाँको भनाइअनुसार त आउँछ उहाँको बहुमत भन्ने छ, तर मलाई त्यस्तो लाग्दैन।
बहुमत।
तर राम्रो हैसियत चाहिँ बनाउनुहुन्छ उहाँले जस्तो मलाई लाग्छ। यो त हेर्नु न, अब त प्राइम मिनिस्टर पनि अब संविधान संशोधन गरेर प्राइम मिनिस्टर पनि 4-5 वटा राख्नुपर्ने अवस्था आयो।
बनाए। ए अवस्था
सबै प्रधानमन्त्रीको उम्मेदवार सबैलाई, मन्त्रीको त कुरै हुन छोड्यो, अब मन्त्रीको त कुरै हुन छोड्यो।
कुरै हुन्छ र मन्त्रीको त यहाँ त कुरै छैन यहाँ।
हेर्नु त अचम्मको विषय, सबलाई प्राइम मिनिस्टर चाहिँ नि चाहिएको छ है।
प्राइम मिनिस्टर चाहियो।
अब हेरौँ न, बहुमतले छान्ने हो, होइन? बहुमत उहाँहरूको आउँछ आउँदैन। मलाई त के लाग्छ भने मिश्रित तपाईँको प्रतिक्रिया चाहिँ नि आउँछ। हेर्नुहोस्, मिश्रित, मिक्स चाहिँ नि रिजल्ट, सलिड कसैको ठोस चाहिँ नि के बहुमत चाहिँ नि कसैको पनि आउला जस्तो मलाई लाग्दैन।
ए राम्रै आउँछ भनेपछि हर्क साम्पाङको।
काङ्ग्रेस हेर्नुहोस् त, संस्थापन पक्ष नै अहिले चाहिँ नि, होइन, उहाँहरूको चुनाव चिन्ह अब अहिले त तपाईँको निर्वाचन आयोगको निर्णय अनुसार त रुख चिन्ह त गगनजीकै हुने भयो।
संस्थापक पक्ष चाहिँ कसलाई भन्ने अब हेर्नुहोस् न हजुर। अब निर्वाचन आयोगको हिसाबले हेर्ने हो भने त संस्थापक पक्ष त गगन थापा भन्नुपर्ने अवस्था भएको छ होइन र?
हजुर, होइन, आधिकारिक संस्था त, आधिकारिक काङ्ग्रेस त गगन थापाकै भयो नि त, होइन?
यी कसलाई भन्ने संस्थापक पक्ष? हजुर हजुर
विधान तपाईँको दल सम्बन्धी ऐन, निर्वाचन आयोगको आफ्नै ऐन छ, ती हेरेरै निर्णय गरे हो, होइन?
हजुर गरे हो।
त्यो अब अदालतले अन्यथा नगर्दासम्म त आधिकारिक त यही हो नि, हामी सबैले मान्नुपर्ने त यही हो, होइन?
यही हो हजुर, मान्नुपर्ने।
अब उहाँहरू पनि त्यसरी फुटको सङ्घारमा करिब करिब अब अलग हुनुभएको छ, होइन?
भएको छ।
एमालेमा पनि अब के अरे वरिष्ठ उपाध्यक्ष लगायतका केन्द्रीय तहका नेताहरूले चाहिँ उम्मेदवारी नै नाम चाहिँ छैन भन्ने पनि सुने।
सुनेको छ,
त्यहाँ पनि विस्फोट नभए तापनि भित्रभित्र असन्तुष्टि ठुलो छ।
छ, ठुलो छ।
यसले पनि निर्वाचनमा असर चाहिँ पार्छ, हेर्नुहोस्, पक्कै पनि पार्छ।
पार्छ।
यता अब युवाहरू चाहिँ नि एक हुनुभएको छ, दुईजना एक हुनुभएको छ, जेनजीहरू कति यो उहाँहरूमा चाहिँ नि आएर मिल्नु भएको छ, त्यो देखिया छैन बाहिरबाट त, होइन?
भएको छ, छैन।
तर जे होस् अहिले चाहिँ नि अलि रोचक प्रतिस्पर्धा चाहिँ नि हुने मैले पनि देखेको छु। झापा जिल्लामा क्षेत्र नम्बर 5 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाटै चासोले हेरिएको छ, होइन?
5मा हेरिराखेको छ।
त्यसले गर्दा चुनावमा कसैले पनि हेर्नुहोस् बहुमत चाहिँ नि ल्याउँछ त जस्तो मलाई लाग्दै लाग्दैन, होइन? त्यसले गर्दा को प्रधानमन्त्री भन्ने कुरो अहिले नै चाहिँ नि बोल्न उचित पनि हुन्छ हुँदैन, हेर्नुहोस्, किनभने प्राइम मिनिस्टर हुनको लागि बहुमत सिद्ध गर्नुपर्छ प्रतिनिधि सभामा।
बहुमत पुग्नु पर्यो।
यहाँ त अब चुनाव नै चाहिँ नि 21 गते हुने कि नहुने भन्ने पो यहाँ संशय पैदा भएको छ।
हुन आउने भने। ए भनेपछि 21 गते चुनाव हुँदैन यहाँलाई?
खै अब ठुलो पार्टी काङ्ग्रेसलाई नै अलग राखेर निर्वाचन आयोग चाहिँ नि निर्वाचनमा जान्छ एउटा। अब मलाई लाग्छ नेताजीहरू पार्टी सभापतिहरूको आन्तरिक चाहिँ नि छलफल पनि, भेटघाट, टेलिफोन संवाद भइरह होला। अहिलेको अवस्थामा फागुन 21 सम्भव छैन है भन्ने कुरालाई लिएर मलाई पक्कै लाग्छ उहाँहरूको बिचमा कुराकानी पनि भइरहेको होला, होइन?
अवस्था हजुर होला।
त्यो के होला, छिटै नतिजा चाहिँ नि देखिन्छ, हेर्नुहोस्।
ए अब अघि पनि यहाँ कुरो देश तथा विदेशको एउटा चर्चाको विषय, एउटा देश विदेशले हेरिराखेको क्षेत्र नम्बर 5 को झापा क्षेत्र नम्बर 5 को कुरो गरौँ।
हो, झापाको, हजुर हजुर,
अब त्यहाँनिर बालेन शाह जाने, त्यहाँको अहिलेको अहिले एउटा घर एकदम भाइरल भइराखेको छ, यहाँले पनि हेर्नुभयो होला सायद भाइ घर।
देखेछु, हजुर,
अब हिजो रवि लामिछाने चितवन जाँदै गर्दाखेरि पनि त्यस्तै चर्चा भएको थियो। लगभग 79 सालको चुनावमा कहाँ चर्चा भएको थियो भन्दाखेरि चितवन क्षेत्र नम्बर 2 होइन त, त्यहाँ चर्चा भएको थियो।
हजुर,
अहिले झापामा त्यस्तो भइरहेको छ। हर्क साम्पाङले पनि क्यान्डिडेट उठाइसक्नु भएको छ, त्यहाँनिर समीर तामाङले उठाइसक्नु भएको छ। यो तिनजनाको भिडन्त चाहिँ कस्तो होला आज?
समीर तामाङ भनेको कुन ठाउँको लागि?
उसबाट श्रम संस्कृति पार्टीबाट झापा क्षेत्र नम्बर 5बाट।
ए 5मा
हजुर, बालेन शाह, समीर तामाङ।
होइन, यो झापाको त झन् रोचकै चाहिँ नि हुनेवाला छ। हेर्नुहोस्, मैले देखेको है।
हजुर,
अब आजको मितिसम्म पनि कुरा गर्ने हो भने मैले नेकपा एमालेकै पल्ला भारी देख्छु, किनभने
ए अँ
त्यो झापा अब केपी ओली शर्माजीको अब जन्मेको हुर्केको सबै ठाउँ त्यही, जन्म उता भए तापनि होइन, सबै राजनीति गरेको त्यही माटो, एक एक व्यक्तिलाई चिन्नु भएको छ।
अँ त्यही भए तापनि त्यहीँ हुर्किएको, त्यहीँ अँ अँ
उहाँले चाहिँ नि नयाँ व्यक्तिहरू चाहिँ नि चिन्नु पर्दैन, खोज्दै हिँड्नु पर्दैन, जुन बालेनजीलाई त्यो अवस्था छ होइन।
पर्दैन पर्दैन। अँ
त्यसले गर्दा अब हिजोको दिनमा पनि मतान्तर धेरै चाहिँ थियो, तर एउटा कुरो अर्को के पनि भुल्नुहुन्न भन्दा
अँ थियो। अब अहिले वही कुरो गर्दाखेरि अहिले तत्कालै मात्रै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अधिवक्ता योग्यमणिका टिमहरू उहाँ गएर सर्वेक्षण गरिराख्नु भएको छ। जनताहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू, घर दैलो जस्तै कार्यक्रम गरिराख्नु भएको अवस्था छ। त्यो हेर्दाखेरि सबै त्यहाँका व्यक्तिहरू हुनुहुन्छ, हामी काङ्ग्रेस हो, हामी एमाले हो, या त ऊ श्रम संस्कृतिको पार्टीको कुरो पनि आएको छैन, हामीले त घन्टी नै बजाउने हो भनिराखेको अवस्था छ यहाँनिर। यहाँले यो अलिक नहेरेको हुनसक्छ होइन, यसमा अहिले गएर उहाँहरू गरिराख्नु भएको छ, अहिले सामाजिक छापछाप भइराखेको अवस्था छ।
होइन, यज्ञमणि भनेको वकिल होइन उहाँ, ठिक छ होइन।
वकिल हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हो।
हामीले हेर्नुहोस्, हामीले जब चुनावी गतिविधि सुरु हुन्छ नि, जस्तो पर्सिबाटै अलिकति सङ्केत आउँछ। पर्सि जब मनोनयन जब मनोनयन गर्न जाँदाखेरि जनताको रेस्पोन्स त पहिलो दिन पनि देखिन्छ नि त, किन नयाँ जाँदै हुनुहुन्छ।
अब मनोनयन हुन्छ जाँदाखेरि त्यति बेलैदेखि
जस्तो जनकपुरमा पनि भोलि हो क्यारे सम्बोधन गर्न जाने, त्यहाँ हेर्नु होला पक्कै पनि त्यहाँ चाहिँ नि के अरे जनताको उपस्थिति ठुलो हुन्छ, किन उहाँलाई नयाँ चाहिँ नि हेर्न पनि खोज्ने हुन्छन्, सबै पार्टीका पनि के बोल्दो रहेछ भनेर सुन्न पनि जाने हुन्छन्।
हजुर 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 अँ अँ खोज्ने हुन्छ, अँ आउने हुन्छन्,
फेरि उहाँको छिमेकी गृह जिल्ला महोत्तरी त्यहीँ छ नजिक होइन, त्यो हिसाबले पनि भोलि र पर्सिको चाहिँ नि उपस्थिति धेरै होला जस्तो लाग्छ।
मौतारी
तर त्यो उपस्थिति ब्यालेट बक्समा आयो भने बल्ल चाहिँ नि जित्ने चाहिँ नि आधार चाहिँ नि हुन्छ।
लाग्छ, अँ अँ आधार चाहिँ।
हेर्नुहोस्
अब एउटा यहाँनिर रुटिङ अफ नेपालले एउटा हर्क साम्पाङको बारेमा उहाँको फोटो राखेर र एउटा झाडु पोखिनु भएको छ, हो त्यो राखेर एउटा न्युज छापेको रहेछ। हर्क साम्पाङ चाहिँ कुनै शनिबार मैले रमाइलो गरी परिवार छ होला, मेरो पनि छैन, मेरो नि छोराछोरी छ नि छैन, श्रीमती छ, उनीहरूलाई घुमाउन लाँदा नि हुन्थ्यो होला मैले कुनै दिन त, तर शनिबार कहिले आउँछ र तपाईँहरूको लागि ढुङ्गा बोक्न जाउँ भन्ने लहरको मलाई त्यस्तो मेरो हो, यो खालको मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने जनताका सेवा कस्तो हुन्थ्यो होला, यो विचार गर्नुहोस् भनेर चाहिँ आज रुटिङ अफ नेपालले छापेको रहेछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
होइन, अहिले भन्नुहोस् न, अब त्यो निर्णायक तह हो होइन, जुन तहको तपाईँले कुरा गर्नुभयो त्यो निर्णायक तह हो होइन।
हजुर हजुर
अब त्यो निर्णायक तहमा जानको लागि पहिलो कुरो त सबैको चाहिँ नि साथ उहाँले लिनै पर्छ हो।
लिनै पर्यो,
साथ नलिकन एक्लो प्रयासले त्यो पदमा पुग्न चाहिँ नि सक्दैन।
पुग्न सकिन्न,
आजकै अहिले यही निर्वाचनबाट पनि उहाँको चाहिँ नि त्यो पदमा पुग्ने बहुमत चाहिँ नि आउँदैन, त्यो हामी सबैलाई थाहा भएको चाहिँ कुरा हो।
आउँदैन, थाहा हो
तर यहाँ त 10, 15, 20वटा सिट भएको मान्छे पनि प्राइम मिनिस्टर भए देखियो होइन।
भएको देखिराखेको देखियो,
त्यसले गर्दा उहाँको सम्भावना चाहिँ नि हुँदै हुन्न भन्न खोजे पनि होइन मैले, जे पनि हुन्छ।
होइन,
तर जसरी उहाँले भन्नुभएको छ नि बहुमतको सरकार हाम्रै हुन्छ भन्नुभएको छ, त्यो सम्भावना आजको मितिसम्म मैले देख्दिनँ।
हजुर हुन्छ,
तर राम्रै पोजिसनमा चाहिँ नि उहाँ अटाउनुहुन्छ नेपालको राजनीतिमा भन्ने कुरा चाहिँ नि त्यो पक्कै हो।
हजुर
यो आजको डेटमा है, फेरि जसरी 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 पिकेको पक्षमा जनसागर थियो अनि चुनावमा चाहिँ नि 92 सिटै चाहिँ नि जमानत जफ्त, त्यो अवस्था चाहिँ नि भएन भने उहाँको राम्रो हुन्छ भन्न सकिनँ।
आजको डेटमा हजुर माहौल अघि कुरा गरियो थियो, जमाना जफत भयो, भन्न सकिन्न, माहौलले गर्छ।
हजुर, माहौलले गर्छ।
हुन्छ सर। अब हजुर
किनभने मैले तपाईँलाई बेला बेलामा भन्छु नि, यो सही पनि प्रमाणित पनि हुँदै गएको छ कि हामी जनताहरू, हामी मत हाल्ने जनता जहिले पनि आकार चाहिँ नि के अरे परिवर्तन गरेर चाहिँ नि हिँड्छौँ कि एउटै एउटै ठाउँमा हामीहरू बसेको चाहिँ नि इतिहास चाहिँ नि छैन कि।
हजुर हजुर।
अब विभिन्न कारणले है, फेरि प्रलोभन होला, केही होला, प्रयोग भइदिन्छौँ हामी चाँडो कि त्यो अवस्था चाहिँ नि भएन भने राम्रो हुन्छ।
कारणले गर्दा, हजुर। के होला? अब यहाँनिर मैले एउटा जोडेँ, अब योभन्दा पहिला इलाम क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा जो हर्क साम्पाङले सहयोग गर्नुभएको व्यक्ति डकेन्द्र थेगिम, यहाँलाई अवगतै छ।
हजुर
उहाँ हर्क साम्पाङले पार्टी खोलिसकेपछि त्यहाँनिर जानु भएन र पछि कुलमान घिसिङले पार्टी खोलिसकेपछि कुलमान घिसिङकोमा पार्टीमा आउनुभएको थियो। र अब अहिले हर्क साम्पाङ त्यहाँदेखि रवि लामिछानेसँग गठबन्धन गर्नुभयो, रवि लामिछानेसँग गठबन्धन गरेर छुटिसकेपछि अहिले उहाँले फेरि कुलमान घिसिङको पार्टी छोडेर स्वतन्त्र रूपमा बस्नु भएको अवस्था छ। हिजो मात्रै हामीले पनि कुरो गरेको थियौँ होइन, कुरो भएको थियो र उहाँको न्युजमा पनि आइराखेको अवस्था छ। उहाँले भन्नुभएको छ, म कुलमान घिसिङको पार्टीमा किन रहनु भएन, के छ त्यहाँदेखि निस्केको भन्दाखेरि म त्यहाँनिर रहन सकिनँ, उहाँले अर्कै दलसँग उ गर्नुभयो र भएको कारणले गर्दाखेरि म कुलमान घिसिङको पार्टीमा रहन सकिनँ भन्नुभएको थियो। अब हिजो हर्क साम्पाङले कम्मर कसेर उहाँलाई जिताउनको लागि लाग्नुभएको थियो, तर अचानक उहाँको भने जस्तो मत आइदिएन, तर राम्रै मत उहाँको आएको थियो।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, के उहाँ फेरि अब हर्क साम्पाङको पार्टीमा जान सक्नु होला या के होला? डकेन्द्र थेगिम
अब होइन, हर्कजी अब एक्लै एक्लै चुनावमा लड्ने हो भने त त्यसको केही अर्थ रहेन होइन।
रहेन।
एउटा शक्ति हुने हो, मजबुत शक्ति हुने हो भने हर्क साम्पाङजीले चाहिँ नि उहाँलाई पनि आमन्त्रण त पक्कै पनि गर्नुभएको होला होइन।
हजुर।
अब अहिले त पहिलो कुरो त अब यो 2 दिनपछि भनौँ न, 2 दिनपछि जब मनोनयन आउँछ नि, के अरे खुलातर्फको होइन, मनोनयनको बेला चाहिँ नि त्यो व्यक्ति जसको नाम लिनुभयो त्यो चाहिँ नि कतातिर कुन दलबाट चाहिँ नि चुनाव लड्नुहुन्छ त्यो देखिएला होइन।
हजुर आउँछ। हजुर हजुर। हजुर।
तर यो 2 दिन छ, 2 दिन छ, हर्कजीले उहाँलाई पनि आफ्नो टिममा राख्न सक्नुभयो भने राम्रै हुन्छ हेर्नुहोस्।
एकदम राम्रो व्यक्ति हुनुहुन्छ उहाँ पनि, राम्रो।
हो हो हजुर
हिजो अब उपनिर्वाचन राम्रै मत ल्याउनु भएको थियो,
हो। कति आएको थियो उहाँको मत?
लगभग कति त्यस्तै 11-12 हजार आएको थियो। हजुर, स्वतन्त्रबाट उठेर मुढा चिन्ह लिएर उठ्नुभएको इलाममा।
ए राम्रो हो त, राम्रो हो त इलाममा होइन।
हजुर
अनि हर्कजीहरूको टिममा पनि मैले कता गाँसिने जोडिने जाने भन्ने सुन्थेँ मैले, हो कि होइन है, मैले कता कता हेरेको थिएँ।
हजुर हजुर
अब उहाँहरू एक हुनुभयो भने अझ राम्रो नि, किनभने सामूहिक रूपले जाँदाखेरि एउटा बल हुन्छ नि होइन।
हजुर। हजुर। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै मैले भन्न छुटेको र यो चाहिँ सुन्दै यो चाहिँ भन्नु छ भने दर्शकहरूलाई केही छ?
होइन ठिक छ, अब निर्वाचन आउँदैछ होइन।
हजुर,
अब यहाँ चाहिँ निर्वाचनको साथसाथै फेरि आन्दोलन गर्ने भन्ने कुरा पनि आइरहेछ। अब के को लागि आन्दोलन हो?
अर्कोतर्फी होइन?
म त अब अघि मिडियाको भाइहरू आउनु भएको थियो होइन, उहाँहरूले एउटा प्रश्न राख्नु भएको थियो, सर अब यो के अरे सर्वोच्चले पनि संस्थापनको फेभरमा निर्णय गरेन भने ठुलो आन्दोलन आँधी भेरी ल्याउने रे भन्ने कुरा सुनिएको छ, के हो भन्नुभएको थियो कि।
हजुर। हजुर,
अब निर्वाचन आयोगलाई नमान्ने, सर्वोच्च नमान्ने भनेपछि यो संवैधानिक निकायहरू हटाइदिए भइगयो अब होइन।
नमान्ने भइगयो।
होइन म त आजको मिति पनि भन्छु, हेर्नुहोस् यो काङ्ग्रेस चाहिँ एक ढिक्का हुनैपर्छ हेर्नु।
पर्यो,
यत्रो मैले पटक पटक भन्छु, यो ऐतिहासिक पार्टी हो, नेपालको प्रजातान्त्रिक आन्दोलनमा यो पार्टीको जस्तो then अरूको छैन।
पार्टी हो। हजुर,
हेर्नुहोस् उहाँहरू एक हुनुपर्छ, एक हुनुभयो भने एउटा बलियो शक्ति चाहिँ नि बन्नुहुन्छ हेर्नुहोस् है।
छैन। बन्नुहुन्छ।
नभए चाहिँ नि अब एउटा ठुलो यो दल बलियो भयो भने मात्रै प्रजातन्त्र पनि बलियो हुन्छ हेर्नुहोस् है।
बलियो हुन्छ, बलियो हुन्छ।
त्यसले गर्दा मेरो त एउटै मात्र चाहना, हामी कुनै पनि दलमा नभएको व्यक्तिलाई त दुःख लागेको छ भनेपछि त्यो दलमा बसेर आफ्नो जीवन चाहिँ नि गुजारेको, कपाल चाहिँ नि सेतै फुलाएका होइन नेताजीहरू, पदाधिकारीहरू, कार्यकर्ताजीहरूलाई कति चाहिँ नि दुःख चाहिँ नि भइरह होला।
लागेको छ। खुलाएको। भइरहेको।
तपाईँहरू एक हुनुहोस् हेर्नुहोस्, हाम्रो त यही नै शुभकामना छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। हस्।
धन्यवाद।